यो चाहिँ एक दिनको हाँस हो। एक दिनको हाँसको बच्चा मतलब छैला भन्ने गर्दछ। र यहाँ देखिरहनु भएको छ यो भनेको चाहिँ बट्टाई चरा। अहिलेको समयमा नेपालमा निकै राम्रो बजार लिन सफल भएको बट्टाई चराको चल्ला। र यहाँ देखिरहनु भएको छ कडकनाथ कुखुरा भनेर हामीले चिन्ने गर्दछौँ। र दर्शकवृन्द, यो भनेको चाहिँ लोकल कुखुरा। अहिलेको समयमा एकदमै छोटो समयमा हामीले चाहिँ बजारमा मार्केट लिन सफल भएका लोकल। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरूमा आज पनि फेरि यही विषय भनौँ लोकल कुखुरा प्लस टर्की अनि हाँस तपाईँको बटाई चराको विषयमा केही जानकारीमूलक भिडियो बनाएर आएको छु। दर्शकवृन्द, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुन्छ भने पुनः विश्वासका साथ म भिडियोलाई अगाडि बढाउन चाहन्छु। र तपाईँहरूले यहाँ देखिरहनु भएको छ यो भनेको चाहिँ टर्कीको चल्ला। र यहाँ देखिरहनु भएको छ यो भनेको चाहिँ टर्की र हाँसको मसिनो एक दिनको चल्लालाई चाहिँ मैले भिडियो बनाएर तपाईँहरूमा देखाइरहेको छु। देखिरहनु भएको छ यो खैरो कलर, यो चाहिँ भनेको टर्की रहेको छ भनेको चाहिँ पहेँलो कलर यो चाहिँ हाँसको एक दिनको बच्चा रहेको छ। दर्शकवृन्द, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोला। र यहाँ देखिरहनु भएको छ यो भनेको चाहिँ लोकल कुखुरा हो। लोकल कुखुराको एक दिनको चल्ला। तपाईँहरूमा हामीले विभिन्न ठाउँमा विभिन्न जिल्लामा र विभिन्न जिल्लाका किसानहरूलाई चाहिँ एक दिनको चल्ला हामीले यसरी चाहिँ निकालेर तपाईँहरूमा हामीले पठाउने काम गरिरहेका छौँ। तपाईँहरूले पाउनुहुनेछ यी यस्ता जातका घाँटी खुइले लोकल कुखुरा, मतलब गाउँघरकै जस्तै लोकल कुखुरा हो। गाउँघरको सँगै छुटाउन नसकिने हरेक हामीले यो लोकल कुखुरालाई काटेर खाँदा पनि गाउँघरकोसँग स्वाद चाहिँ फरक नपर्ने खालका लोकल कुखुराको बच्चा देखाइरहेको छु। र यहाँ देख्नु भएको छ यो पनि लोकल कुखुराकै चल्ला हो। यहाँ चाहिँ घाँटी खुइले बढी मात्रामा अहिले बजारमा घाँटी खुइलेको माग बढी भएको कारणले गर्दाखेरि तपाईँहरूमा घाँटी खुइले कुखुरा कस्तो हुन्छ भनेर धेरैजना दर्शकहरूले पनि जानकारी गराउनु भएको छ। आज चाहिँ मैले घाँटी खुइले कुखुराहरूको पनि भिडियो प्लस धेरै जातका लोकल कुखुरा, टर्की विभिन्न जातका चाहिँ आज चाहिँ कुखुराहरूको हाँस सबैका मैले चल्लाहरू देखाउनका लागि यो भिडियो बनाएर तपाईँहरूमा ल्याएको छु। र विशेष गरेर लोकल कुखुरा धेरै मात्रामा हामीसँग उत्पादन हुने गर्दछ र लोकल कुखुरालाई चाहिँ आज हामीले प्याकिङ गर्ने तयारीमा छौँ र प्याकिङ गर्दैछौँ। यो प्याकिङ गरेर चाहिँ हामीले विभिन्न जिल्लाका किसानहरूलाई चाहिँ हामीले पठाउने काम गरिरहेका छौँ। र लोकल कुखुरालाई प्याकिङ गर्दाखेरि एउटा बाक्सामा हामीले यो एउटा बाक्सा छ, यहाँ भनेको चाहिँ एउटा बाक्साको चारवटा भाग गरेका छौँ। एउटा बाक्साको एउटा एकपट्टिको भागमा चाहिँ एउटा टोकरी भनौँ, एकपट्टिको टोकरीमा चाहिँ हामीले 25 पिस हामीले गनेर यसरी लगाउने गर्दछौँ भने चारवटा जम्मा एउटा बाक्सामा चारवटा टोकरी छ। चारवटा टोकरीमा चाहिँ हामीले 100वटा पिस हामीले यसरी चाहिँ प्याकिङ गर्ने गर्दछौँ। यदि तपाईँको अहिलेको समयमा अलिकति गर्मी छ भने हामीले 80 पिस मात्रै प्याकिङ गर्ने गर्दछौँ। यसरी नै हो हामीले प्याकिङ गर्ने। हामीले त्यति धेरै तपाईँहरूले देखिराख्नु भएको छ, हामीले प्याकिङ गर्ने भनेको मान्छेले नै हो, मान्छेले नै गनेर हामीले प्याकिङ गर्ने गर्दछौँ। यसरी हामीले हजारौँ 8-10 हजार चल्ला यसरी हामीले प्याक गरेर चाहिँ किसानहरूलाई पठाउने काम गरिरहेका छौँ। र दर्शकवृन्द, चल्ला हामीले कतिपय किसानहरूले पनि थाहा छैन होला, कतिपय नयाँ नयाँ किसानलाई त थाहा नहुन सक्छ र कतिपय धेरै किसानहरूलाई थाहा छैन कि चल्ला हामीले ह्याचिङ गरेर चाहिँ तत्कालै निकाल्ने भनेर, तर तत्कालै हामी निकाल्ने 21 दिनमा निकाल्ने काम गर्दछौँ। र तपाईँले यहाँ देखिरहनु भएको छ यो कालो कुखुरा भनेर पनि चिन्ने गर्दछ।
र बजारमा अहिले कडकनाथ पनि भन्ने गर्दछ। यो भनेको चाहिँ मासु कालो अनि यसको आँखा कालो, खुट्टा कालो, यसको सबै कालो हुने भएको कारणले गर्दाखेरि कडकनाथ भनेर हामीले अहिलेको समयमा बजारमा चिनिने गर्दछ। यो कडकनाथको चल्ला हो। यो चाहिँ अहिले बजारमा निकै राम्रो मार्केट, मतलब चाहिँ जस्तो सुकै रोग लागेका मानिसहरूले पनि खान मिल्ने भएको कारणले गर्दाखेरि लोकल कुखुराभन्दा अलिकति महँगो मूल्यमा बजारमा बिक्री भइरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई पनि लोकल कुखुराको चल्ला सँगसँगै यस कडकनाथको चल्ला चाहिएको छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि मैले भिडियोको मुनिबाट मैले नम्बर दिएको छु। एनटिसीको नम्बर रहेछ 9861 8587 60 रहेको छ भने एनसिएलको नम्बर पनि मुनिबाटै मैले छोडेको छु, 9803072319मा सम्पर्क गर्न सक्नुहुनेछ। यसरी हामीले कडकनाथको चल्ला पनि उत्पादन गरेका छौँ। धेरैजना किसानहरूले अहिले हामीबाट कडकनाथको चल्ला उत्पादन गरेका चल्लाहरू चाहिँ लगेर बजारमा भाले मात्रै नभएर पोथी पनि बिक्री वितरण गरिराख्नु भएको छ। यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि मासु कालो, छाला कालो, खुट्टा कालो, सबै कालो हुन्छ। तर प्लस हाम्रो अहिलेको नेपालको बजारमा चाहिँ तर मासु नै भित्रको छालाभन्दा भित्रको मासु नै कालो भन्ने कुरो चाहिँ अहिलेसम्म भेटिएको छैन। त्यो भएको कारणले गर्दाखेरि हामीसँग रहेको चाहिँ यसरी खुट्टा कालो रहेको छ, आँखा कालो, मुख कालो, यसका जो छाला कालो, योसम्म चाहिँ रहेका हामीसँग कडकनाथ छ। यदि तपाईँलाई चाहिएको छ भने सम्पर्क गर्नु सक्नुहुनेछ। सम्पर्कको लागि त तपाईँलाई मैले नम्बर छोडि नै राखेको छु। तपाईँहरूले अगाडि नै अग्रिम बुकिङ गर्नुभयो भने यो कडकनाथको चल्ला पाउनुहुनेछ। यसका साथसाथै लोकल कुखुराको चल्ला पनि पाउनुहुनेछ। र दर्शकवृन्द, यति भिडियो देखाउँदा देखाउँदै अर्को भिडियो तपाईँहरूमा देखाउँछु। यो चाहिँ बट्टाइको चल्ला रहेको छ। बट्टाइको चल्ला भन्ने बित्तिकै कतिपय हामी पहाडी भेगमा जन्मेका हामीलाई चाहिँ थाहा छ, किनभने यो बट्टाइ हामीले बजारमा यसरी पालेका, यसरी घरमा पालेको देखेका थिएनौँ, जङ्गलमा देखेका थियौँ भने अहिलेको समयमा आएर चाहिँ हामीले घर घरमै पालेका छौँ। घर घरमै पालेर चाहिँ यसका मासुहरू बिक्री वितरण गरिरहेका छौँ। यसका मासु अहिलेको बजारमा धेरै बिक्री वितरण हुनुको कारण चाहिँ विभिन्न रोगसँग यसको मासु खाइयो भने लड्ने क्षमता भएको कारणले गर्दाखेरि अहिले यो बट्टाइको मासु पनि बजारमा एकदमै बिक्री वितरण भइरहेको छ। मतलब यसको मासु मात्रै नभएर यसको चाहिँ दर्शकवृन्द अन्डा पनि हामी जस्तोसुकै मानिसले पनि खान मिल्ने भएको कारणले गर्दाखेरि अहिले यो बट्टाइले पनि राम्रो मार्केट बजारमा छाएको छ। तपाईँले देखिरहनु भएको छ यो बट्टाइ ले चाहिँ यस्ता ठुल्ठुलो क्यान्सर जस्ता रोगहरूदेखि लिएर विशेष गरेर हामी दम भन्छौँ, धम्की यस्ता रोगहरूलाई पनि यसले निको बनाउने भएको कारणले गर्दाखेरि बुढापाका, मसिना केटाकेटी, हामी जस्ता युवाहरूले पनि खानु मिल्ने भएको कारणले गर्दाखेरि यो बट्टाइ पालन अहिले बजारमा निकै राम्रो फस्टाएको छ। तपाईँहरू पनि यदि बट्टाइ पालन चाहनुहुन्छ र बट्टाइ पालेर व्यवसायलाई अगाडि बढाउन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। यसको विषयमा केही हामीले जाने बुझेका जानकारीहरू दिनेछौँ र बट्टाइका चल्लाहरू पनि तपाईँहरूलाई वितरण गर्नेछौँ। र दर्शकवृन्द, हामीले यी लोकल कुखुरा, कडकनाथ अनि तपाईँको हाँस अनि टर्की, बट्टाइ यी सबै जातका चाहिँ हामीले प्याकिङ गरिसकेका छौँ। मतलब चाहिँ लोकल कुखुरा धेरै सङ्ख्यामा बढी निक्लिने भएको कारणले गर्दाखेरि अलिक बढी सङ्ख्यामा चाहिँ लोकल कुखुरा नै हामीसँग हुने गर्दछ। हामीले प्याकिङ गरेर तयार गरिसकेका छौँ। अब हामीले यो भनेको चाहिँ किसानहरूलाई पठाउनको लागि तयारी गरिरहेका छौँ। यो चाहिँ हाम्रो करिब करिब हामीले 6-7 हजारको सङ्ख्यामा हामीले लोकल कुखुरा निकाल्छौँ भने बट्टाइ अलिकति थोरै 4-5 हजारको सङ्ख्यामा छ। यसका साथसाथै हाम्रो साइडमा हाँस अनि टर्की अनि कडकनाथहरू पनि निकाल्ने काम गर्दछौँ। तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ हामीले किसानहरूको सामु पठाउनका लागि तयार गरिरहेका छौँ। र दर्शकवृन्द, आजको भिडियो तपाईँहरूमा मैले लिएर आएको थिएँ। यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र तपाईँहरूको मनमा लागेको जिज्ञासा छ भने कमेन्ट बक्समा छोडेर तपाईँहरूको अमूल्य सल्लाह सुझावको म आशा पनि गर्न चाहन्छु भन्दै अर्को भिडियोमा आउने बाचा गर्दै तपाईँहरूबाट म राजेश एकान्त बिदा हुन चाहन्छु। हस्त नमस्कार।
जाके तिमीलाई बुझिलो लखनऊ गाउँ।
यो वासिङ मेसिन छ।
वासिङ मेसिन ल।
चल्नु पर्दैन नि त।
हाँ?
आफू चल्नु पर्दैन नि।
अँ, हात खोलेर।